नमस्कार साथीहरू, जीके नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सधैँ झैँ आज पनि हामी लोकसेवाको परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू यहाँहरूमाझ लिएर उपस्थित भइसकेका छौँ। आज हामी नासु तथा खरिदारका लागि सोधिने महत्त्वपूर्ण प्रश्नहरू तथा 2081 सालको समसामयिक प्रश्नहरू यहाँहरूमाझ लिएर उपस्थित भएका छौँ। सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, दिगो विकासको लक्ष्य नम्बर 5 केसँग सम्बन्धित रहेको छ? लक्ष्य नम्बर 5 केसँग सम्बन्धित रहेको छ भन्दा अप्सनमा देख्नुहुन्छ सुस्वास्थ्य जीवन, गरिबीको अन्त्य, गुणस्तरीय शिक्षा र लैङ्गिक समानता। अब हामीलाई थाहा छ समानतालाई अङ्ग्रेजीमा इक्वालिटी भन्छौँ। इक्वालिटीको ई लेख्नु होला। ई भनेको चाहिँ यसको प्लेस भ्यालु 5 हो कि होइन त? 5 हो भनेपछि हामीले समानतालाई इक्वालिटी भन्छौँ भने लैङ्गिक समानता पाँचौँ स्थानमा रहेको छ भनेर यसरी ट्रिकसहित तपाईँहरूले बुझ्नु पर्यो। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जम्मा साक्षरता प्रतिशत कति रहेको छ? अब यो प्रश्नमा नै उत्तर छ है, तपाईँहरूले यहाँ ट्रिक लाउन सक्नुहुन्छ। साक्षरता प्रतिशत भनेको यसको नामले नै 7 अनि 6 भनिरहेछ नि त साक्षरतामा, त्यसकारण यसको सही एन्सर हुन्छ अप्सन सी अर्थात् 76.3%, 76.3% अहिले नेपालको साक्षरता प्रतिशत रहेको छ। त्यसै गरी चौथो प्रश्न रहेको छ, हाल नेपालमा आरोहणका लागि खुल्ला गरिएका हिमालहरूको सङ्ख्या कति रहेको छ? अब यो एकदम समसामयिक विषय भयो। अब अप्सन देख्नुहुन्छ 816, 667, 753 र 476। अब हामीले सम्झ्यौँ नेपालका स्थानीय तहहरूबारे सम्झ्यौँ है। नेपालको स्थानीय तहमा 276 नगरपालिका छ कि छैन र 460 गाउँपालिका छ कि छैन? यसरी सम्झिने 276 नगरपालिकाभन्दा 200वटा बढी हिमाल खुलेको छ आरोहणको लागि होइन। र चाहिँ अघि हामीले भने जस्तो गाउँपालिका भनेको 460 गाउँपालिकाभन्दा कति बढी हुने त भन्दा यो 16 बढी, गाउँपालिकाभन्दा 16वटा बढी, नगरपालिकाभन्दा 200वटा बढी चाहिँ हिमालहरूको सङ्ख्या खुलेको रहेछ भनेर बुझ्नु पर्यो यसरी। त्यसै गरी पाँचौँ प्रश्न रहेको छ, आइसिसी T20 क्रिकेटमा हालसम्म सबैभन्दा बढी रन बनाउने कीर्तिमान कुन देशको रहेको छ भनेर प्रश्न सोधेको छ। अप्सनमा छ नेपाल, भारत, जिम्बाब्वे र दक्षिण अफ्रिका। र हामीले यो बुझिरहेको कुरो हो, पहिला चाहिँ के थियो त भन्दाखेरि चाहिँ नेपालले चाहिँ यो कीर्तिमान बनाएको थियो नि त, नेपालको नाममा थियो नि त यो कीर्तिमान। तर यो पछि तोडिएर यसलाई कसले तोडेको छ यो कीर्तिमानलाई भन्दाखेरि यो कीर्तिमानलाई तोड्ने काम कसले गर्यो भन्दाखेरि जिम्बाब्वे। अहिले सबैभन्दा बढी रन बनाउने आइसिसी T20 क्रिकेटमा टिम भनेको चाहिँ कुन हो त? अप्सन सी जिम्बाब्वे रहेको छ। त्यसै गरी छैटौँ प्रश्न रहेको छ, सन् 2024को नोबेल शान्ति पुरस्कार कुन देशको संस्थालाई प्रदान गरियो भनेको छ। यो पनि समसामयिक विषय हो र तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। 2024को नोबेल शान्ति पुरस्कार कुन देशले पायो त भन्दाखेरि चाहिँ जापानले चाहिँ 2024को नोबेल शान्ति पुरस्कार जापानको निहन हिडाङ्को भन्ने संस्थालाई पाएको हो। त्यसै गरी सातौँ प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? नझुक्किनु होला, काहीँ बजेटले 6%को लक्ष्य लिएको छ भने आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दरको लक्ष्य रहेको छ, आर्थिक वृद्धि दर रहेको छ 3.87% आर्थिक वृद्धि दर रहेको छ। त्यसै गरी आठौँ प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कुन पार्टीसँग सम्बन्धित रहेका छन्? यो पनि एकदम महत्त्वपूर्ण विषय हो। अब यहाँ ट्रिक छ एउटा, डी भनेको डोनाल्ड ट्रम्प, अब रिपब्लिकन र डेमोक्रेटिक छन्, डिआर डक्टर हुनु पर्यो क्या, डोनाल्ड ट्रम्प चाहिँ डक्टर हुन्, त्यसैले डोनाल्ड ट्रम्प आरबाट रिपब्लिकन पार्टीसँग सम्बन्धित छन् भनेर यसको सही एन्सर हुन्छ रिपब्लिकन। डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीसँग सम्बन्धित रहेका छन्। नौमा रहेको छ, यो पनि समसामयिक प्रश्न रहेको छ, सोह्रौँ योजनाको अन्त्यसम्ममा नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ? अप्सनमा देख्न सक्नुहुन्छ 1456, 1352, 2351 र 12,100 युएस डलर। यो 12,100 युएस डलर चाहिँ दीर्घकालीन सोचले चाहिँ पुर्याउने लक्ष्य, जुन चाहिँ 2021सम्ममा चाहिँ हामीले पुरा गर्ने लक्ष्य हो, त्यस कारणले यो एन्सर होइन। अप्सनमा भए जतिमा राइट एन्सर कुन रहेको छ त भन्दाखेरि चाहिँ सोह्रौँ योजनाले नेपालको प्रति व्यक्ति आय चाहिँ 2351 युएस डलर पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी दसौँ प्रश्न रहेको छ, आर्थिक वर्ष 2080-81 को बजेट अनुसार नेपालको कुल बजेट कति रहेको छ? यहाँ अप्सन देख्न सक्नुहुन्छ 11 40 66, 18 40 30, 18 60 40 र 18 60 30, अर्थात् 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। अप्सन हेर्दा उस्ता उस्तै लागे पनि यसको सही एन्सर के हो त भन्दाखेरि चाहिँ बजेटको टोटल आकार रहेको छ 18 खर्ब 60 अर्ब 30 करोड, 18 60 30। त्यसै गरी 11औँ प्रश्न रहेको छ, मध्य पहाडी अर्थात् पुष्पलाल राजमार्ग पहाडको कुन जिल्लाबाट सुरु हुन्छ? पहाडको कुन जिल्लाबाट सुरु हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई भन्दा के लाग्छ त विचार कमेन्ट गर्नुहोला।
मध्यपहाडी लोकमार्ग भनेको चाहिँ पहाडको पाँच थरको चिवा भन्ज्याङ च्याङथापोदेखि चाहिँ सुरु भएर बैतडीको झुलाघाटसम्म जोड्ने सडक हो। यसको सही एन्सर पाँच थर हुन्छ। त्यसै गरी 12औं प्रश्न रहेको छ, विश्व खुसी सूचकाङ्क वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व खुसी सूचकाङ्क अनुसार नेपाल कतिौँ स्थानमा छ भन्दाखेरि चाहिँ यसको सही एन्सर 93। अब यसलाई कसरी गर्ने त, कसरी सम्झिने खुसी सूचकाङ्कमा भन्दाखेरि चाहिँ खुसीको जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, खुसीको खुमै के छ त, खुमा यसलाई यो थपिदिएपछि 9 भयो, सी भनेको 3 स्थानमा छ भनेको 93। खुसीको खुलाई 9 बनाइदिने, सी भनेको 3 हो, त्यसैले 93 स्थानमा खुसी रहेको छ। त्यसै गरी 13औं प्रश्न रहेको छ, मदन पुरस्कार 2080 का लागि छनौट भएको प्रसिद्ध कृति जोगियानाका लेखक को हुन्? यो चाहिँ मदन पुरस्कारमा छनौट भएको कृति हो 2080 को लागि। अप्सन छ भक्त स्याङतान, कुमार नगरकोटी, जीवन छेत्री र मोहन मैनाली। र यसको सही एन्सर हुन्छ कुमार नगरकोटी। तपाईँहरूले देखिरहनु भएको यो मोहन मैनाली चाहिँ मुकाम रणमैदान अर्थात् मदन पुरस्कार प्राप्त कृति 2080 को लेखक हुन्। 14औं प्रश्न रहेको छ, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको हालसम्मको अन्तिम 183औं मुलुक कुन हो? अब नेपालले अन्तिम पटक दौत्य सम्बन्ध अथवा कूटनीतिक सम्बन्ध कुन देशसँग कायम गरेको थियो भन्दा हामीलाई थाहा छ। यसको सही एन्सर रहेको छ किरिबाटी। जुलाई 17 2024, जुलाई 17, जुलाई 17 भनौँ न, जुलाई 17 मा चाहिँ नेपालले कूटनीतिक सम्बन्ध कायम गरेको हो। त्यसै गरी 15औं प्रश्न रहेको छ, सातौं महिला साफ च्याम्पियनसिपको विजेता मुलुक कुन हो? सातौं महिला साफ च्याम्पियनसिपको विजेता मुलुक अप्सनमा रहेको छ बङ्गलादेश, नेपाल, भुटान र भारत रहेको छ। यसको सही एन्सर चाहिँ कुन हो त भन्दाखेरि चाहिँ बङ्गलादेश रहेको छ। बङ्गलादेशले नेपाललाई फाइनलमा हराएर जितेको हो सातौं महिला साफ च्याम्पियनसिप। त्यसै गरी 16औं प्रश्न रहेको छ, सन् 2024 को तथ्याङ्क अनुसार विश्वकै सबैभन्दा प्रदूषित सहर कुन हो? सन् 2024 को तथ्याङ्क अनुसार विश्वकै प्रदूषित सहर तपाईँलाई यसो हेर्दाखेरि यहाँ भारतको नयाँ दिल्ली लाग्न सक्छ, तर त्यो गलत हो, नेपाल पनि होइन। यो पाकिस्तानको लाहोर चाहिँ विश्वकै प्रदूषित सहर हो सन् 2024 को। नेपालको काठमाडौँ छैटौँ स्थानमा रहेको छ। अब 17औं प्रश्न रहेको छ, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले भएको थियो? 81 साल कार्तिक 16, कार्तिक 26, मङ्सिर 16 र मङ्सिर 26 रहेको छ। अप्सन देख्दा उस्ता उस्तै देखिन्छ, तर यसको सही एन्सर रहेको छ 81 सालको मङ्सिर 16मा स्थानीय तहको रिक्त पदका लागि उपनिर्वाचन भएको थियो। 18औं प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी कोप 30 सम्मेलन सन् 2025 मा कुन देशमा आयोजना हुँदैछ? तपाईँहरूले पढ्दै आइरहेको अजरबैजानको बाकु भन्ने पढ्नु भएको थियो नि, त्यो चाहिँ कोप 29औं सम्मेलन हो है। अब कोप 30 चाहिँ कहाँ हुँदैछ सन् 2025 मा भन्दाखेरि चाहिँ यो हुँदैछ कोप 30 चाहिँ ब्राजिलमा हुँदैछ। अब जाउँ अर्को प्रश्नतिर। 19औं प्रश्न रहेको छ, विश्व पर्यटन दिवस 2024 को नारा के रहेको थियो? पर्यटन दिवस कहिले मनाइन्छ तपाईँहरूलाई थाहा होला नि त होइन, सेप्टेम्बर 27 मा पर्यटन दिवस मनाइन्छ। यसपालिको 2024 को नारा छ टुरिज्म एन्ड के हो त? Peace. Tourism and love, tourism for tourism, together for tourism र टुरिज्म एन्ड फन होइन। सन् 2024 को पर्यटन दिवसको नारा रहेको छ टुरिज्म एन्ड पिस। 20औं प्रश्न रहेको छ, हाल नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूको सङ्ख्या कति रहेको छ? हाल नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूको सङ्ख्या 2 र 4 24 रहेको छ। 21औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल ग्राहस्थ उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ? सबैभन्दा बढी कुन क्षेत्रको योगदान रहेको छ तपाईँहरूले बुझिसक्नु भएको छ। सबैभन्दा बढी रहेको छ सेवा क्षेत्रको योगदान रहेको छ। अब यहाँ प्रश्नले सोधेको छ कृषि क्षेत्रको योगदान, दिएको अप्सनमध्ये सबैभन्दा सही अप्सन रहेको छ 24.1% चाहिँ योगदान कृषि क्षेत्रले कुल ग्राहस्थ उत्पादनमा योगदान दिएको छ। 22औं प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला परिवार मूलीहरू कति प्रतिशत रहेका छन्? यो पनि समसामयिक प्रश्न हो, एक्जाममा सोध्न सक्छ। यसको सही एन्सर अप्सन डी 31.55% महिला परिवार मूलीहरू नेपालमा रहेका छन्। 23औं प्रश्न, विश्व पानी दिवस कहिले मनाइन्छ? अप्सन हेर्दा उस्ता उस्तै देख्नु भएको छ, मे 22, मार्च 22, जुन 5 र जुन 22। यसको सही एन्सर रहेको छ मार्च 22मा विश्व पानी दिवस मनाइन्छ। मे 22मा चाहिँ के मनाइन्छ भन्दा विश्व जैव विविधता दिवस मनाइन्छ, तर यसको सही एन्सर पानी दिवस सोधेको छ, मार्च 22मा विश्व पानी दिवस मनाइन्छ। 24औं प्रश्न रहेको छ, फादर अफ केमिस्ट्री भनेर तलका मध्ये कुन वैज्ञानिकलाई चिनिन्छ? फादर अफ केमिस्ट्री भनेर एक्जाममा सोधिसकेको छ। फादर अफ केमिस्ट्री भनेर दिएका मध्ये अप्सन डी अर्थात् रबर्ट बोइललाई चिनिन्छ। र आजको अन्तिम प्रश्न 25औं प्रश्न रहेको छ, विक्रम सम्वत 2081मा सबैभन्दा बढी नाफा आर्जन गर्ने सार्वजनिक संस्थान कुन हो? नेपाल वायु सेवा निगम, नेपाल आयल निगम, नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरण। हामीलाई यसो हेर्दाखेरि नेपाल विद्युत प्राधिकरणले नाफा आर्जन गर्यो कि जस्तो लाग्छ, तर त्यो होइन। सबैभन्दा बढी नाफा आर्जन गर्ने संस्था नेपाल आयल निगम रहेको छ। आजको सम्पूर्ण प्रश्नहरू यहीँ समाप्त हुन्छन्। भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको अपेक्षा गर्नुहुन्छ भने जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। आगामी दिनमा पनि तपाईँहरूमा यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि चाहिँ आफ्नो पढाइलाई चाहिँ तीव्र रूपमा अगाडि बढाउनु होला। हवस् त, धन्यवाद।